हामी यतिखेर इलाका प्रहरी कार्यालयको बौनियामा जाँदैछौँ। जो घोडावालाको बारेमा तपाईँहरूले धेरै कमेन्ट अनि सेयर गरेर जुन मानवता देखाउनु भएको छ र त्यो घोडावालालाई अधिकारकर्मीहरू, पशु अधिकारकर्मीहरूले समातेर ल्याउनु भएको छ। यहाँ ल्याएको बारेमा के हो थोरै म पनि बुझ्न आएको छु र यो भिडियो तपाईँले अपडेट गरिदिनु भन्नुभएको थियो, अपडेट गरिरहेको छु।
सर नमस्ते।
नमस्ते सर।
सर म गणेश छेत्री पत्रकार।
अघि फोन गर्नु।
हजुर
हजुर।
भन्ने व्यक्ति पऱ्यो म। अनि टिकापुर दैनिकको पत्रिकाको प्रमुख संवाददाता अनि रैकबार खबरको पनि संवाददाता हो।
ए हजुरले उहाँलाई कहाँबाट रेस्क्यु गरेर ल्याउनु भयो उहाँ?
कसलाई? ए उहाँलाई चाहिँ मैले क्रूरता भयो भन्ने मलाई थाहा थियो। अस्ति पनि मैले हेरेको थिएँ हजुरको भिडियो। अनि मैले हाम्रो प्रहरी नायब निरीक्षक वरिष्ठ उहाँलाई भने, मैले उहाँलाई भनेको एक घन्टामै पक्राउ गरेर ल्याउन सफल हुनुभयो क्या। अनि उहाँ नेपाल प्रहरीलाई पनि सलामै गर्छु म। अपराध नै हो एक किसिमको, पशुको हुँदैन।
भाइ गल्ती भए जस्तो लाग्छ कि नै?
लाग्छ।
त्यो दिन त दारू खाएको थियो, मलाई पनि पिट्ने जस्तै गर्थ्यो, नगर भाइ भनेको मानेन। यसको चाहिँ के हुन्छ भने यहाँ कमेन्टमा पनि हामीलाई राख्नु भएको थियो, पशुको अधिकार कर्मीहरूले चाहिँ यो मुद्दा तपाईँलाई राखेर जरिवाना 3 वर्ष कैद हुँदो रहेछ। अनि जस्तो तपाईँलाई त त्यसले चाहिँ तपाईँ घर पालिया छ, तपाईँलाई पालिया छ होइन, त्यसलाई नपिट्नु भने त हामीले त्यो दिन होइन र तपाईँलाई होइन। अब त्यो दिन तपाईँलाई अब जाँडबहादुर लागेको थियो, मलाई पनि धपाल्नु भयो। धेरै मान्छेले त मलाई पिट्नु, त्यसको 4 झापड हान्नु, त्यसरी नै पिट्नु भन्नुभएको थियो। अब जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यो हामीसँग हाम्रो सामाजिक सञ्जाल सहाराघर फेसबुक पेजमा जोडिनु भएको छ। यहाँहरू जतिले पनि 8-9 हजार कमेन्ट गर्नुभएको छ, 8-9 हजारले सेयर गर्नुभएको छ। तपाईँहरूले पशुको बारेमा एकदमै राम्रो वकालत गरेको मैले महसुस गरेको छु। र यो पिटाइको दृश्यले मात्रै होइन कि तपाईँको घरमा काटिने बोकाहरू, खसीहरू, मुर्गाहरू, हाँसहरू, कुखुराहरू, बँदेल, यी पशुजन्य चिजहरूलाई हामीले हाम्रो उपयोगका लागि उनीहरूलाई त्यहाँ पनि दर्दनाक अवस्था हामीले सिर्जना गरेका हुन्छौँ। म कमेन्ट गर्ने सबैलाई भन्न चाहन्छु कि तपाईँले कुरूपता आफ्नो घरमा पनि गरिराख्नु भएको हुन्छ कि यो त एउटा भिडियो मार्फत देखियो र अलिकति बढी देखिया जस्तो लाग्यो। त्यसैले हामीले गरेको कुरूपता पनि कुरूपतै हो। त्यसैले हामीले हाम्रो अस्तित्वसहित सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। यो भाइलाई यहाँ इलाका प्रहरी कार्यालय बौनिया ल्याउनु भयो 1 घन्टाभित्र, हामीलाई थाहा थिएन उहाँले कसरी पत्ता लगाउनु भयो। टिकापुरबाट हाम्रो टिकापुर दैनिकको पत्रकार पनि आउनुभयो र उहाँ सबैजना हामीलाई काठमाडौँबाट पनि धेरै अधिकार कर्मीहरूले फोन गर्नुभएको थियो। इफरान खान जो पशु विशेष गरी कुकुरको बारेमा एकदमै केयर गर्नुहुन्छ, उहाँहरूको चाहिँ एउटा संस्थाले हामीलाई गर्नुभएको थियो। त्यसैले आज इलाका प्रहरी कार्यालयले उहाँलाई पक्रेर यहाँ ल्याएको छ र यहाँ पहिलोचोटि उहाँलाई चाहिँ के हुँदैछ त्यो कुरा पनि हामी यहाँ राख्दैछौँ भिडियोमा।
म त हजुर सरी मागिरहेको छु, काम तर अब कहिले पनि गर्दैन। त्यसले माया पनि गर्छु, त्यसलाई खानापिना खुवाउने म पनि। त्यो दुईचोटि भएको त सरी भन्नु।
अब यस्तो नपिट्नु है,
अँ।
यस्तो नपिट्नु, त्यसलाई दाना दिनु होइन, नत्र 3 वर्ष जेल, 5000 रुपियाँ जरिवाना हुन्छ। पशु अधिकार कर्मीको त्यो छ नि त, उनी पशुको पनि आफ्नो राइट हुन्छ, नेपालको संविधानमा त्यो उल्लेखित छ। त्यसैले हामीले उनले हाम्रो पेट पाल्या हुन्छ, हाम्रो प्रयोगको लागि हुन्छ भने उनलाई हामीले चाहिँ गर्नुहुन्न है। साथीहरू, तपाईँले त्यो व्यक्तिलाई पक्रेर ल्याएर पिटेर त्यसलाई चप्का हानेर त्यसरी नै पिट्नु भन्नुभएको थियो र तपाईँले जति पनि कमेन्ट त्यसरी गर्नुभएको छ। म एउटा ह्युमनिटी बिङ गर्ने हुनाले व्यवहार त गर्यो गर्यो पशुमाथि, मैले पनि उसलाई पिट्नु, उसलाई यातना दिनु भनेको त्यो फेरि अर्को अमानवीय हुन्छ। जसले गल्तीको रियलाइज गर्छ, आफ्नो गल्तीलाई स्वीकार गर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र आज इलाका प्रहरी कार्यालय हाम्रो बौनियाको वरिष्ठ साहब आदरणीय राजु शाहजीले आफ्नो कमान्डिङमा उहाँलाई चाहिँ मतलब पक्रेर ल्याएर यहाँ प्रहरी चौकीमा एउटा कागज आइन्दा नगर्ने भनेर उहाँलाई चाहिँ यहाँ गरिएको छ। र तपाईँ कमेन्ट गर्ने सबैलाई धन्यवाद पनि छ। तपाईँको कमेन्टले गर्दा उहाँ नसेत पनि पाउनुभयो, उहाँ सुध्रिनु पनि भयो, म सुध्रिन्छु भन्ने पनि भन्नुभयो। तपाईँको सेयरले भ्युज पाउनको लागि मैले भिडियो पोस्ट गरेको होइन। उहाँले पहिला मैले उहाँलाई चाहिँ डिस्कस गरेपछि, उहाँलाई तानतुन गरेपछि मानेर मलाई फालेपछि म यो सामाजिक सञ्जालमा हालिदिन्छु, काहीँ डराउँछ कि भनेर भाइले भनेको। अब उहाँलाई मलाई पनि भयो, अब हालिदिइहालेँ, हालिदिएर तपाईँहरूले पनि भाइरल भन्नु, मैले पनि भाइरल भनिदिएँ।
तपाईँले पनि भाइरल गरिदिनु भयो, त्यसको कारणले देश विदेश सबैतिरबाट कमेन्टहरू आए र त्यो कमेन्टले मलाई पनि धेरै चोट पुगेको छ। म तपाईँलाई फेरि अन्तिममा जाँदा जाँदै भन्छु, जतिजनाले कमेन्ट गर्नुभएको छ, हामी पशु पन्छी मानव कसैलाई मतलब हिंसक नबनौँ, हिंसा नगरौँ। हामीले घरमा पालेको कुखुरा, हामीले हाँस, गाई बाख्रा सबै कुराहरू चाहिँ उनीहरूको पनि यो पृथ्वीमा सहअस्तित्व छ। हामीले तपाईँ कमेन्ट गर्ने जतिले मासु नखाइदिनु होला, म यतिमा खुसी हुनेछु। धन्यवाद। होइन?